नमस्कार, म ज्योतिष ऋषिराम खनाल। मेरो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। यदि मैले राखेको भिडियोहरू यहाँहरूलाई मन पर्यो भने सेयर गर्न नभुल्नुहोला, ताकि तपाईहरुलाई मन पर्नु भनेको तपाईहरुको साथीहरूलाई पनि मन पर्नु हो। लाइक, सब्सक्राइब र सेयर गर्नुहोला मन पर्यो भने। आज मैले तपाईहरुलाई यस्तो विषयमा जानकारी गराउन गइरहेको छु जसले तपाईलाई धेरै भाग्यशाली बनाउन सक्छ, जसका कारणले घरमा धेरै सुख शान्ति आउन सक्छ, जसले गर्दा तपाईको जीवन धेरै अगाडि बढ्न सक्छ। यदि मलाई फलोअप गर्ने होइन, मेरो कुरालाई तपाईहरुले फलोअप गर्नुभयो भने, मेरो कुरालाई तपाईले मनन गर्नुभयो, त्यसै अनुसार चल्नुभयो भने तपाईको जीवन धेरै सुख, धेरै शान्ति र धेरै भाग्यशाली बन्न सक्छ। यसमा गर्नुपर्ने केही कामहरू, केही उपायहरू तपाईहरुलाई म आज जानकारी गराउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। जीवनको सुरुवात जन्मेपछि हुन्छ, दिनको सुरुवात बिहानीबाट सुरु हुन्छ। त्यसै कारणले गर्दा इङ्ग्लिसमा कहानी छ, स्टार्टिङ is half done. तपाईहरुको सुरुवातको समय जस्तो छ अन्ततोगत्ता त्यस्तै जान्छ। मैले भन्न खोजेको पढेलेखेका विद्वान मान्छेहरू पनि सानोमा पढाइमा क्लासमा first, second, third, fourth, fifth जे भए पनि क्लासमा टप 10 भित्रै पर्थे। अपवादको रेकर्ड बाहेक जति पनि सक्षम व्यक्ति, क्षमतावान व्यक्ति, अगाडि बढेका व्यक्तिहरू छन्, क्लासमा सानैदेखि एकदम ट्यालेन्ट थिए। अपवादको रेकर्ड बाहेक कोही कोही त्यस्तो नभएर पनि अगाडि बढेका रेकर्डहरू छन्। र आज तपाईहरुलाई म के कुरा जानकारी गराउन गइरहेको छु भने, जो मानिस बिहानमा सूर्योदय हुनुभन्दा पछिसम्म सुत्छ, यो बुझ्नुहोस् कि उसले आफ्नो जिन्दगीमा केही चिज पनि प्राप्त गर्न सक्दैन। जो मानिस सूर्योदयभन्दा पछिसम्म सुत्छ उसले जिन्दगीमा केही पनि प्राप्त गर्न सक्दैन, उसको जिन्दगी आधा सकियो। मैले त भन्छु उसको जिन्दगी आधा सिद्धिएर जान्छ। एउटा त उसलाई रोगले सताउँछ, दोस्रो नम्बर उसलाई दरिद्रताले सताउँछ, तेस्रो नम्बर उसलाई घरको अशान्तिले सताउँछ। गृह शान्ति उसलाई आउँदैन, घरमा सुख शान्ति उसलाई आउँदैन, गृह घरको सदस्यहरूमा सुख शान्ति उसलाई आउँदैन। त्यसैले तपाईहरुलाई यदि आफूलाई, आफ्नो बच्चाहरूलाई, एकदम वृद्ध अवस्थाका मानिस र बालबच्चाहरू छोडेर सबैले सूर्योदयभन्दा पहिला अनिवार्य उठ्नुपर्ने हुन्छ। यदि तपाईँ त्यसो गर्नुहुन्न भने तपाईँको घरमा ठुलै समस्याहरू आउँछ। उठेर मात्रै पुग्दैन। जब तपाईँ बिहान उठ्नुहुन्छ, तपाईँको घरमा सुख शान्ति आउनका लागि के गर्नुपर्ने हुन्छ, तपाईँको जीवन राम्रो गराउनका लागि के गर्नुपर्ने हुन्छ, यससँग सम्बन्धित रहेर म तपाईँहरूलाई केही कुराहरू जानकारी गराउँछु। आउनुहोस्। सर्वप्रथम बिस्तारामा तपाईँ उठिसकेपछि सिधै आफ्नो हात हेर्नुहोस्, यसरी हातका रेखाहरू हेर्नुहोस्। मैले हातका रेखाहरू हेर्नुहोस् भनिराख्दा तपाईँहरूलाई मैले हस्तरेखा पढाउन खोजेको होइन, यो छुट्टै विषयवस्तु हो। हातका रेखा हेरिसकेपछि मजासँग हातका रेखा हेर्नुहोस्, त्यसपछि एउटा मन्त्र भन्नुहोस्। त्यो मन्त्र हो कराग्रे वसते लक्ष्मी, कराग्रे वसते लक्ष्मी, करमूले सरस्वती, करबीचे स्थितो ब्रह्मा प्रभाते करदर्शनम। कराग्रे वसते लक्ष्मी, करमूले सरस्वती, करबीचे स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर यसरी हेरेर हातका रेखाहरूलाई हेरेर यसरी ढोक दिनुहोस्। त्यसले तपाईँको जीवनको स्टार्टिङ पोइन्ट सबैभन्दा राम्रो लक्षण त्यहाँबाट सुरु हुन्छ। यो बिस्तारामा उठिसकेपछि बिस्तारैबाट गर्ने काम हो। यसमा मुख धुनु छैन, नुहाउनु छैन, हातखुट्टा धुनु छैन, केही पनि गर्नु छैन। यो काम तपाईँले बिहान उठेर गर्न सक्नुहुन्छ। तपाईँको यो फर्स्ट काम, तपाईँको यो पहिलो नम्बरको काम भयो। त्यसपछि के गर्ने र हामी कति बजे वास्तवमा हामी उठ्न पर्ने समय भनेको बिहान 4 देखि 5 बजेको बिचको समय हो सधैँभरि। अब भन्नुहुन्छ यो यति राति बिहानै उठेर के गर्ने, कसै कसैले भन्नुहुन्छ कि यति बिहानै उठेर के गर्ने।
जो बिहानै उठेर केही काम गर्न थाल्नुहुन्छ नि, उसको जिन्दगी सुखमय जान्छ। त्यही कारणले गर्दा रामदेव बाबाले पनि भन्छन् नि, जो सोया वो खोया, जो जागा जिसने जागा उसने पाया, जो सोया वो खोया, रामदेव बाबा पनि भन्नुहुन्छ। त्यसै कारणले गर्दा र जति पनि मान्छेहरू छन् अगाडि बढेका, सक्षम भएका, क्षमतावान मान्छेहरू, उनीहरूको चारैतिरबाट भन्दा एउटै भनाइ छ, बिहानको समयमा उठ्नु अत्यन्तै राम्रो हो। के के कारणले तपाईँलाई म कारण दिन्छु। बिहानको समय भनेको ब्रह्म मुहूर्त हो, यो ज्योतिष शास्त्रले भन्ने कुरा। एउटा कुनै कल्चर, कुनै समाजमा एउटा यस्तो भनाइ छ, इन्डियातिर मैले देखेको, नेपालमै पनि मैले तराई बेल्टमा देखेको एउटा कल्चर छ, बिहान 4 देखि 5 को बिचमा भगवानले आशीर्वाद दिँदै हिँड्नुहुन्छ अरे। जसले ढोकाहरू खुलेको हुन्छ, आफ्ना गेटहरू खोलेको हुन्छ, ढोकाहरू खोलेको हुन्छ, सरसफाइ गरेको हुन्छ, उसलाई भगवानले आशीर्वाद दिनुहुन्छ। जो चाहिँ सुतेको हुन्छ, ढोका खोल्दैन, उसले भगवानको आशीर्वाद पाउनबाट वञ्चित हुन्छ त्यस दिनको लागि भनेर एउटा कुनै समाजमा यो प्रचलन छ। ठुल्ठुला ऋषि मुनि महर्षिहरू भन्नुहुन्छ, आफ्नो शरीर स्वस्थ राख्नको लागि बिहान उठ्नै पर्छ। ऋषि महर्षि विद्वानहरूको भनाइ हो। आधुनिक विज्ञानले पनि भन्छ, बिहान उठेर नुहाइधुवाइ गर्नु, सरसफाइ गर्नु, योगाभ्यास गर्नु स्वास्थ्यको लागि निकै लाभदायक छ, आधुनिक विज्ञानले पनि भन्छ। जसले धार्मिक क्षेत्रबाट बुझे पनि, जसले भौतिक क्षेत्रबाट बुझे पनि बिहान उठ्नु सबैको लागि हितकर रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। अब उठिसकेपछि हामीले के के गर्ने त? बिहान उठेर मात्रै पुग्दैन। उठ्नुहोस्, हात हेर्नुहोस्, त्यसपछि त्यो मन्त्र भन्नुहोस् मैले सिकाएँ, कराग्रे वसते लक्ष्मी करमूले सरस्वती करबिचे स्थितो ब्रह्मा प्रभाते करदर्शनम, यो मन्त्र भन्नुहोस्। त्यसपछि तपाईँ बिस्ताराबाट उठिसकेपछि सबैभन्दा पहिला तपाईँको घरको सरसफाइ गर्नुहोस्। घरको सरसफाइ गर्नभन्दा पहिला तपाईँहरूले गर्नुपर्ने काम के हुन्छ भने, यदि गाउँमा हुनुहुन्छ भने गाईको गहत लिएर घरको सबै कोठाहरूमा गहत छर्किनुहोस्। गाईको गहत, गाईको पिसाब सबै कोठाहरूमा छर्किनुहोस्। घरको अगाडि पनि चारैतिर घरको गाईको गहत छर्किनुहोस्। त्यसपछि घरको झाडु पोचा लगाउनुहोस्। गाउँमा घर तपाईँको कच्ची घर छ भने तपाईँले मजासँग गाईको गोबरले लिप्नुहोस्। तपाईँको घरमा भएको नेगेटिभ ऊर्जाहरू सब नष्ट भएर जान्छ। तपाईँको घरमा भएको नकारात्मक चिजहरू सबै नष्ट भएर जान्छ। मैले यति भनिराख्दा अब सबै ठाउँमा गाईको गहत पाउँदैन, सहर बजारमा कहाँबाट गाईको गहत खोज्न जाने? अब सहर बजारमा एउटा चिज त तपाईँले लगाउनै पर्ने हुन्छ, त्यो तुलसीको बोट। तपाईँले तुलसीका पातहरू केही एउटा भाँडोमा राख्नुहोस्, त्यसमा पानी हाल्नुहोस्, त्यो जलले चारै कोठा, सबै कोठाहरू तपाईँका कोठामा छिटा मार्नुहोस्। झाडु लगाइसकेपछि पोचा लाउनभन्दा पहिला त्यो गहत छिर्किनुहोस्, तुलसी पानी, तुलसीको जल छिर्किनुहोस्, तुलसी पत्रको जल। तुलसी पत्रको जल, गाईको गहत भनेका चिज यिनी भनेका आधुनिक विज्ञानले भनेअनुसार एन्टिबायोटिक रोग प्रतिरोधात्मक क्षमता बढाउने अथवा तपाईँको घरमा भएका कीटाणुहरू सब नाश गर्ने चिजहरू हुन्। अहिले त आधुनिक समयमा फिनाइल सिनाइल के के आएका छन् है, तर यी चिजहरू हामीले परम्परागत चिजहरूलाई प्रयोग गऱ्यौँ भने हामीलाई सुख शान्तिमा धेरै वृद्धि हुन्छ, हाम्रो घरमा नकारात्मक ऊर्जाहरू सबै नष्ट हुन्छ। कसै कसैले भन्नुहुन्छ नि, मलाई भूत लागेको छ, प्रेत लागेको छ, मलाई बक्सी लागेको छ, हाम्रो घरमा केही न केही चिजको नराम्रो प्रकोप छ। गाईको गहतले तपाईँले त्यसलाई क्लियर गर्नुहोस्, त्यसपछि तुलसी पत्रको जलले त्यसलाई सफा गर्नुहोस्, यो चिजहरू तपाईँको आफै नष्ट भएर जान्छ, आफै कम भएर जान्छ। भूत प्रेत लाग्नु, नराम्रो चिज हुनु भनेको तपाईँको घरमा केही न केही अदृश्य, केही अशुभ चिजको शक्ति त्यहाँभित्र मडराउनु हो। यसरी सफा गर्दा तपाईँको त्यो नराम्रो शक्तिहरू आफै हराएको हुन्छ, नष्ट भएको हुन्छ, विभिन्न कीटाणुहरू नष्ट हुन्छ। कीटाणुहरू नष्ट भयो भने हाम्रो शरीर त्यसै राम्रो हुन्छ। चाहे तपाईँले आध्यात्मिक क्षेत्रबाट बुझ्नुहोस्, चाहे भौतिक क्षेत्रबाट बुझ्नुहोस्।
आधुनिक विज्ञानले भन्छ सरसफाइ हुनु राम्रो हो, आध्यात्मिक क्षेत्रले भन्छ गाईको गोबरले लिप्नु, गाईको गोहत छिटा मार्नु राम्रो हो। तात्पर्य एउटै हो, सरसफाइ हुनुपर्छ। सरसफाइ हुनुपर्छ भन्दैमा अबेला तपाईँको घाम झुल्किसकेपछि अबेला जसले घरको सरसफाइ गर्छ उसलाई सुख शान्तिमा कमी आउँछ, उसलाई आनन्दमा कमी आउँछ। र अर्को कुरा तपाईँलाई म भनिदिन्छु, तपाईँको घरमा सुख शान्ति ल्याउनको लागि यी कामहरू गर्नै पर्छ। त्यसपछि बिहानको समयमा, यात्रा गर्ने समयमा बिहान कतै जाँदै हुनुहुन्छ भने अर्को कुरा, कसैले पनि कसैलाई पनि प्रश्न नराख्नु होला है, तपाईँ कहाँ जान थाल्नु भएको छ, क्वेसन मार्क आयो। क्वेसन मार्क भनेको रोक, अलिकति त्यहाँ ब्रेक भयो के त। कहीँ जान थाल्नु भएको छ भने कसैले पनि सोध्ने होइन कहाँ जान थाल्नु भएको छ, कहिले नसोध्नु होला, जान दिनुहोस्। सन्च बिसन्च सोध्न सक्नुहुन्छ, हालखबर सोध्न सक्नुहुन्छ, प्रश्न राख्ने होइन तपाईँ कहाँ जान थाल्नुभयो भनेर। यो कुरा विचार पुर्याउनु होला, त्यसले उसको साइतमा डिस्टर्ब हुन्छ। यसमा धेरै वैज्ञानिक तर्कहरू छन्, आध्यात्मिक तर्क मात्रै होइन, यसमा वैज्ञानिक तर्क कारणहरू छन् एउटा। अर्को, घरको सदस्यहरू कतै जाँदै हुनुहुन्छ भने कृपया महिलाहरू अथवा पुरुषहरूको पनि ठुलो कपाल छ भने कपाललाई खुल्ला नराख्नु होला, कपाललाई बाँधेर राख्नु होला। कपाललाई खुल्ला राख्नुभयो भने त्यसले तपाईँहरूलाई बहुत नराम्रो हुन्छ, त्यो घरबाट हिँड्ने सदस्यहरूलाई नराम्रो हुन्छ, घरको हिँड्ने सदस्यहरूको लागि अशुभ हुन्छ। त्यसै कारणले गर्दा घरको सदस्यहरू कतै जाँदै हुनुहुन्छ भने घर आफ्नो कपालहरूलाई बाँधिदिनु होला। अहिले आधुनिक समयमा लेभेन्टीहरू पाउँछ, लेभेन्टीले आफ्नो कपाललाई माथि टाउकोमा गुच्छा बनाएर राख्नुहोस्, तर खुल्ला कपाल नराख्नुहोस्। त्यसले तपाईँहरूको यात्रा, जो सदस्य घरबाट बाहिर जाँदै हुनुहुन्छ उहाँको यात्रामा शुभ फल मिल्छ। आज मैले यति भनेर एउटा सानो भिडियो तपाईँहरू समक्ष राखेको छु। आगामी दिनहरूमा यसैसँग सम्बन्धित थप चर्चा गर्नेछु र अरू विषयवस्तुमा पनि तपाईँलाई जानकारी गराउँछु। र तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई कुनै जिज्ञासा भयो भने 9847526313, 9810821962मा पनि फोन सम्पर्क गर्न सक्नुहुन्छ र आफ्ना सल्लाहहरू लिन सक्नुहुन्छ। धन्यवाद।